दुर्गा प्रसाईं मेडिकल व्यवसायमा लाग्दा होस् वा राजनीतिमा विवादास्पद पात्रका रूपमा परिचित एउटा नाम हो। के फेरि मेडिकल व्यवसायी समेत रहेका विवादास्पद राजनीतिज्ञ प्रसाईं राज्यका लागि चुनौती बन्न लागेका हुन् त? आइतबार झापाबाट काठमाडौँ फर्किने क्रममा प्रसाईंलाई त्रिभुवन अन्तर्राष्ट्रिय बिमानस्थलबाट बाक्लो सुरक्षा घेरामा प्रहरी आफैले भक्तपुर स्थित निवासमा पुर्याइदियो। यो घटनाले दुर्गा प्रसाईं फेरि नेपालमा राजतन्त्र र हिन्दू राष्ट्रको पुनर्स्थापनाका लागि सक्रिय बन्न थालेको सङ्केत गर्छ। हुन त प्रसाईंलाई आफ्नै तरिकाले जान नदिएर हस्तक्षेप गरेको प्रहरी प्रशासनले निषेधित क्षेत्रमा पत्रकार सम्मेलन र कार्यक्रम गर्न खोज्दा नियन्त्रणमा लिएर उनको भक्तपुर स्थित निवासमा पुर्याइदिएको दावी गरेको छ। अभियन्ता प्रसाईं आफैले पनि प्रहरीको सुरक्षामा घरसम्म आइपुगेको र विमानस्थलको स्वागत तथा अन्य कार्यक्रम रोकिएको बताएका छन्।
तर त्योभन्दा खतरा मान्छे आयो। यस्तो त राक्षसहरूको भूगोलमा पनि हुँदैन। यस्तो यो त यो जुन छ नि अहिले, अनि दुर्गा प्रसाईले बोल्छ भनेर मलाई भणुवा भनेको छ, उचालेर हिँड्यो भनेको छ। मैले सुकुम्बासीलाई मैले लगेर खोलामा हाले हो, त्यो गणेश नेपालीलाई मर्ने स्थिति मैले बनाइदिएको हो, मैले बनाइदिएको हो। गाडीमा त बालनजीको फोटो टाँसेको थियो त, ती टाँस्ने ड्राइभरहरू के भन्छन् अब? पहिला त बालनको गाडीमा फोटो टाँसेर हिँड्ने ड्राइभरहरू के भन्दैछन् अहिले? के भन्दै होला होइन? र एल्गोरिदमले पनि अब यिनीहरूलाई छोडिसकेछ अहिले त। एल्गोरिदम त अब एल्गोरिदम हाम्रो पक्षमा आउँछ र हाम्रो नाराको पक्षमा आउँछ। अब देशै दुर्गा पक्ष प्रसाईको पक्षमा आउँछ। भगवान के घर में देर होते अन्धेर नहीं होते भन्छ नि, एउटा कहावत छ, सत्यको जित हुन्छ। त्यसले गर्दाखेरि म त जम्मा आफ्नो कामको लागि आएको, सरकारले मलाई पुलिस लगाएर मेरो घरमा ल्याउँछ भने अरू मान्छे।
झापामा बीएनसी मेडिकल कलेज तथा अस्पताल र पूर्वाञ्चल क्यान्सर अस्पतालको स्थापना गरेर मेडिकल व्यवसायमा उदाएका प्रसाईं पछिल्लो समय फरक तरिकाले चासो अनि चर्चामा छन्। सुरुवाती समयमा काङ्ग्रेस, त्यसपछि नेकपा माओवादी केन्द्र र पछि एमालेसँग आबद्ध प्रसाईं कुनै पनि दलमा यति बेला आबद्ध छैनन्। तर कुनै पनि मुख्य दलमा नलागेर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउँ महाअभियान चलाउँदै आएका प्रसाईं विशेष गरी नेपालमा राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाका पक्षमा दह्रो र खरो रूपमा देखिने गरेका छन्। राप्रपा छाडेर नेता धवल शमशेर राणासँग मिलेर नयाँ राजनीतिक दल गठन गर्ने योजनामा रहेका प्रसाईं आखिर बालेन सत्तामा नयाँ चुनौती बन्न लागेका हुन् त? बिमानस्थलबाट प्रहरी घेरामा निवासमा लगिएको घटनाले अभियन्ता प्रसाईंको नयाँ राजनीतिक खेलबारे अनेक अड्कलबाजी हुन थालेका छन्।
मैले मेरो राइट्सको कुरा हो नि त, हरेक नागरिकको राइट्सको कुरा हो नि त, होइन? पानीमा सुकुम्बासी लगेर डुबाउने उनीहरू, होइन? मर्न बाध्य बनाउने उनीहरू, आगो शरीरमा आगो लाउन बाध्य बनाउने उनीहरू, अनि मलाई घरबाट आफ्नो घरमा आउँदाखेरि अनि त्यसरी पक्रेर ल्याउनुहुन्छ। म अहिले कुरा
के भएको थियो दाइ आज? भित्र के भयो खासमा चाहिँ?
केही पनि भएन। भित्रबाट सबैसितले उतारेर सबैसितले चाहिँ उतारेर घरमा ल्याएर, यो त कस्तो भने नि किडन्याप गरे जस्तो क्या, किडन्याप गरे जस्तो।
प्रसाईंलाई धेरैले आशाका केन्द्र मान्दै गर्दा कतिपयले विवादित पात्रका रूपमा समेत बुझ्ने गरेका छन्। बैंकहरूको ऋण चुक्ता नगरेको, वित्तीय संस्थाहरू विरुद्ध आन्दोलन गरेको लगायतका विवाद समेत विगतमा उब्जिएका छन्। आफ्ना उत्तेजक भाषण, वर्तमान व्यवस्था विरुद्धका खरा अभिव्यक्ति आन्दोलनले काठमाडौँ, पोखरा, वीरगञ्ज लगायतका क्षेत्रबाट पटक पटक दुर्गा प्रसाईंलाई प्रहरीले खोरसम्म पुर्याएको छ।
पक्राउ पर्दै र अदालतको आदेशमा छुट्दै आएका प्रसाईं नेतृत्वमा 2081 चैत्र 15 गते अर्थात् मार्च 28 2025मा भएको हिंसात्मक तीन कुने प्रदर्शनले उनलाई ठूलै विवादमा पारेको थियो। यो नै प्रसाईंको नेतृत्वमा भएको अहिलेसम्मकै सबैभन्दा ठूलो र विवादास्पद राजावादी प्रदर्शन थियो। झडप र अश्रु ग्यास गोली प्रहारका कारण यो घटनामा एक पत्रकारसहित दुईजनाको मृत्यु र 20 जना भन्दा बढी घाइते भएका थिए। तीन कुनेको हिंसात्मक घटनापछि फरार प्रसाईंलाई प्रहरीले भारतको असमबाट नियन्त्रणमा लिएर झापाको भद्रपुर नाका हुँदै काठमाडौँ ल्याएको थियो। यो समय प्रसाईं अलिक लामै समय प्रहरीको खोरमा बस्नु परेको थियो। प्रसाईं नेपालमा राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै भएका राजावादी आन्दोलनका एक प्रमुख र विवादास्पद कमान्डर हुन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान मार्फत गणतन्त्र विरोधी र बैंक तथा वित्तीय संस्था विरुद्ध देशव्यापी प्रदर्शनहरू हुँदै आएका छन्। 2080 साल मङ्सिर 7 गते प्रसाईंकै नेतृत्वमा काठमाडौँको बल्खु क्षेत्रमा बृहत राजावादी र व्यवस्था परिवर्तनको माग राख्दै शक्ति प्रदर्शन समेत भएको थियो। पछिल्लो समय प्रसाईं पूर्व राजा ज्ञानेन्द्र शाह र परम्परागत राजावादी नेताहरू निष्क्रिय बसेको र आफूलाई सङ्कटका साथ नदिएको भन्दै असन्तुष्टि पोख्दै छुट्टै अभियानमा जुटिरहेका छन्। एकै दिन दुईजनाले गरेको आत्मदाहपछि उत्पन्न परिस्थिति, सडकमा सुकुम्बासी भूमिहीनले गर्दै आएको प्रदर्शनले अहिले बालेन सरकार विरुद्ध स्वर थप बलियो र नकारात्मक बनिरहेको छ। सडकमा सरकार विरुद्ध चर्को नारा लाग्दै गर्दा गरी खान पाइयोस्, बाँच्न पाइयोस् भन्दै युवाहरूले आवाज उठाउँदै गर्दा थप विरोधी रोक्ने रणनीतिमा सरकार देखिएको छ। दुर्गा प्रसाईं के गणतन्त्र विरुद्धकै कुनै ठुलो आन्दोलनको भित्री तयारीमा रहेकोले सरकारले विमानस्थलबाटै नियन्त्रणमा लिएर घरसम्म पुर्याएको हो त? विरोधका स्वर मत्थर गर्ने सामान्य कूटनीति मात्रै हो। दुर्गा प्रसाईंलाई आवाज रोकेर के देशमा सुशासन आउँछ? बालेन सरकारको बुलेट गतिले थप तीव्रता पाउँछ? चौतर्फी यति बेला प्रश्न उठाउन थालिएको छ। हवस् त, आजलाई विशेष रिपोर्टबाट बिदा दिनुहोस्।